BNP Media for unlimited entertainment and news.
12 वर्षे जनआन्दोलनको घटनालाई मुख्य विषयवस्तु बनाइएको चलचित्र त्यान्द्रोको ट्रेलर सार्वजनिक भएको छ। सत्य घटनामा आधारित रहेको चलचित्रमा अभिनेता दयाहाङ राईको मुख्य भूमिका रहेको छ।
सेना त कता पो गयो कामरेड? हन एउटा पनि फायरिङ भएन त। मेरो हतियार देखेर भागे जस्तो छ मुलाहरू।
विभिन्न अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा सहभागी जनाइसकेको त्यान्द्रो नेपालमा भने कार्तिक 24 गतेदेखि प्रदर्शन हुने भएको छ। 2060 सालको जनआन्दोलनमा माओवादी लडाकु रहेका गङ्गाबहादुर लामाको कथालाई चलचित्रमा उतारिएको छ। आफूले भोगेको दुःख, देखेको सपनाहरूको सङ्ग्रह स्वरूप लामाले स्मृतिका डोबहरू नामक किताब लेखेका छन्। सोही किताबबाट नै त्यान्द्रो चलचित्र तयार पारिएको हो। चलचित्रलाई सामतेन भुटियाले निर्देशन गरेका छन् भने सतीश कुमार गौतम चलचित्रका निर्माता रहेका छन्। तान्द्रोलाई निश्चल बस्नेतको ब्ल्याक हर्स पिक्चर्स र रामबाबु गुरुङको सिनेमा आर्ट्सले संयुक्त रूपमा निर्माण गरेको हो। चलचित्रमा दयाहाङको साथै रामबाबु गुरुङ, बुद्धि तामाङ, सरस्वती चौधरी, राजन खतिवडा, अरुणा कार्की, कमलमणि नेपाल, मणिराम पोखरेल लगायतका कलाकारहरूको अभिनय रहेको छ। उपेन्द्र सुब्बाको कथा, रामबाबु गुरुङको संवाद रहेको चलचित्रलाई पुरुषोत्तम प्रधानले खिचेका हुन्।
स्वागत छ। यहाँहरूको दसैँ सुखद रहोस्। दसैँकै माहौलमा छौँ। यो दसैँले यहाँहरूमा अझ बढी सुख, शान्ति, समृद्धि ल्याओस्, खुसी ल्याओस्। म धेरै धेरै शुभकामना दिन चाहन्छु त्यान्द्रो टिमको तर्फबाट। एकचोटि जोरदार ताली, सबैको जय होस्। आज तान्द्रोको अफिसियल ट्रेलर रिलिजमा हामी छौँ। टिमलाई मैले अगाडि बोलाएँ, जसको घटनामा घटेर यो फिल्म बन्न पुगेको छ। सम्बन्धित व्यक्तित्व पनि हुनुहुन्छ र सबैभन्दा पहिला
10 वर्षे जनयुद्ध स्मृतिका डोबहरू, त्यही किताबको बीचबाट हाम्रो उपेन्द्र सुब्बा र सतीश साम्तेन भुटिया, सतीश गौतम, उहाँहरूले त्यो किताब पढ्नु भएको रहेछ। त्यो किताब पढिसकेपछि त्यसको एउटा बिचमा क्लाइमेक्स खालको एउटा सिन थियो। त्यो सिनमा चाहिँ फिल्म बनाउनु मन लागेको थियो। सायद त्यहाँ एउटा त्यो सिङ्गो आन्दोलनभित्र भन्दा पनि, त्यो मुभमेन्टमा भन्दा पनि साम्तेन भुटियाले सायद अलिक नयाँ खालको फिल्म, अलिक माया प्रेमको फिल्मभन्दा अलिक फरक खालको फिल्म बनाउँदै हिँड्नु भएको छ र त्यो पढ्दाखेरि उहाँलाई चाहिँ केही यहाँबाट केही खोज्नु भएको छ। 56 घन्टासम्म पानी नपिएर बस्दा, 96 घन्टासम्म मुख खोल्न नपर्दा कसरी बाँच्न सक्यो होला? त्यो स्थितिमा सायद उहाँहरूले त्यो कथालाई पढ्दा भावविभोर हुनुभयो र उहाँले चाहिँ त्यसलाई एउटा फिल्ममा लैजाउँ भनेर उहाँले सोच्नुभयो र मसँग भेटघाट गरेपछि फिल्म निर्माणतिर लाग्नुभयो। उपेन्द्र सुब्बा, साम्तेन, त्यसपछि सतीश सर, उहाँहरूको अथक प्रयासमा यो फिल्म बनेको छ। म कथातिर धेरै मोटामोटी यही कथा हो। 2060 सालमा लमजुङको एउटा विकट गाउँमा हामी एउटा राजनीतिक अभियानमा अगाडि बढिराखेको बेलामा हामी एउटा संसार बदल्ने एउटा सपना देखेका थियौँ। सायद यतिखेर त्यो सपनाहरू विकृतितिर कता कता विभ्रमित भइराखेको छ, विध्रुवीकरण भइराखेको भनेर पनि हामीलाई आरोपित भइराखेको छ। यद्यपि मेरो आँखाबाट हेर्दा यो मुभमेन्टले धेरै चेन्जेसहरू ल्याएको छ, हामी देख्न सक्छौँ। यद्यपि यो नाराको रूपमा अहिले गाउँ गाउँमा सहरबाट अथवा सिंहदरबार गाउँ गाउँमा भन्ने छ, कति लागु हुन्छ के हुन्छ हामी देख्न सक्छौँ। एउटा यो देशमा हिजो एउटा सामन्ती निरङ्कुशता थियो, त्यसको विरुद्धमा एउटा नयाँ चिजहरू हामीले एउटा महिला यो देशको राष्ट्रपति, एउटा महिला यो देशको सभामुख, यो ढङ्गले एउटा चेन्जेस भएको छ। यद्यपि पनि हामीले जे सोचेको थियौँ, अहिले तपाईँहरूलाई एउटा जानकारी दिउँ, म यो मुभमेन्टमा मैले चाहिँ यो खालको एउटा योगदान दिएँ, तर म अहिले त्यही मुभमेन्टमा अथवा त्यो पार्टीसँग अहिले म जोडिएको छैन, म बाहिर छु। मलाई मतलब मैले जे देखेको थिएँ, हामीलाई जे सपना देखेको थियो त्यो पुरा नभइसकेपछि त्यहाँ बस्नुको कुनै अर्थ नहुँदो रहेछ। त्यस अर्थमा म अलिक पृथक ढङ्गले पृथक भएर बसेको छु र यही एउटा किताब लेखेँ। त्यो किताबबाट एउटा फिल्म बनेको छ, सायद ममाथि न्याय भएको छ भन्ने लागेको छ। त्यसको सिङ्गो जिम्मेवारी दयाहाङले लिनुभएको छ। उहाँले सायद अत्यन्त जिम्मेवारी बोधका साथ लामो समयसम्म करिब करिब 2-2.5 महिनासम्म एउटै क्षेत्रमा बसेर मेहनतपूर्वक त्यो कामहरू गर्नुभएको छ। उहाँ सबै लागि पर्नु भएको छ। त्यस अर्थमा त्यो फिल्मलाई तपाईँ हामी सबैले प्रमोट गरौँ, सबैले त्यसलाई सफलतातिर लैजाउँ। सायद उद्घोषक साथीले अघि नै पनि भन्नुभएको थियो, हामी 5 बजी यो हल छोड्दैछौँ, त्यसैले मेरो पीडा व्यथालाई फिल्ममै हेरौँ, यहाँ अभिव्यक्ति गर्नुभन्दा।
तर हामीले त्यो 5 दिन उहाँले भोग्नु भएको 5 दिनको घटनालाई हामीले सिनेमा मार्फत भन्न खोजेका छौँ। त्यसमा दाइले भन्नु खोज्नु भए जस्तो अथवा दाइले किताबमा भनिहाल्नु, दाइको किताबमा हामीले पढेर त्यो घटनालाई चाहिँ हामीले त्यो घटनाबाट चाहिँ अलिकति प्रभावित भएर हामीले त्यसमा काम गर्ने कोसिस गऱ्यौँ। मैले त्यसमा गङ्गा दाईको क्यारेक्टर गरेँ, म त्यो गरेको छु। म यो मानेमा आफूलाई धेरै भाग्यमानी ठान्छु। मैले यस्तो यस्तो काम गर्ने अवसर पाउँछु कि जहाँ अवसर र चुनौती दुवै किसिमका सँगसँगै दौडिन्छन्। यो मेरो लागि ठुलो अवसर पनि थियो र त्यत्तिकै चुनौती पनि थियो। मैले गङ्गा दाईमाथि ले भोग्नु भएको घटना अथवा त्यो भोगाइ चाहिँ मैले कसरी आफूले भन्न सक्छु भन्ने मलाई ठुलो डर थियो। अहिले पनि म सिनेमा हेर्दाखेरि त्यो जो सोचेको त्यो लेभलको काम त गर्न सकिनँ होला, त्यो लाग्नु सक्छ। तर मैले त्यो घटना किताब पढिसकेपछि दाइलाई मैले धेरै भेट्छु भन्ने मलाई लागेको थियो। तर दुई दिन मैले गङ्गा दाईसँग बसेँ र 2 दिनको बसाइमा मैले के बुझेँ भने गङ्गा दाईलाई मैले जति बुझ्दा पनि अब म बुझ्न सक्दिनँ, यतिले म जे बुझ्छु अबको घटना चाहिँ नै अबको त्यो घटनाक्रमलाई चाहिँ म आफ्नो भोगाइ बनाउँछु भनेर मैले त्यो ट्रिक अथवा त्यो टेक्निक अथवा त्यो प्रोसेस लगाएर मैले त्यो घटनामाथि चाहिँ काम गरेँ। त्यो समयमा दाइसँग धेरै कुराकानी, पारिवारिक कुराकानी, पुरानो एल्बमहरू हेरेर दाइसँग त्यो क्यारेक्टरको काम गर्न कोसिस गरेँ। जम्मै कुरा दाइले भोगे जस्तो मैले सिनेमाको सुटिङमा भोग्न त सक्दिनँ थिएँ, अथवा भोगे जस्तै अनुभूत गर्ने कोसिस गर्ने हो, त्यो कोसिस गरेको छु यो त्यान्द्रो मार्फत। अथवा अब बाँकी कुरा त सिनेमा हेरेपछि थाहा हुन्छ र यसको ट्रेलर अघिल्लो पटक पनि हामीले ट्रेलर रिलिज गरेका थियौँ, यो दोस्रो पटक हो। यो हो के भन्दाखेरि हामीले अघि भनिसक्नु धेरै फेस्टिभलहरूमा हामी कुदिरहँदाखेरि नेपाल रिलिजको लागि चाहिँ एउटा साइट जुराउनु पर्ने थियो। आज पनि अचानक एक किसिमको प्लानिङ भन्यो, यो गरिहालौँ, जानकारी दिउँ भनेर अनि यो उपस्थित दिनुभयो। यो उपस्थितिको लागि सम्पूर्ण तपाईँमाथि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you.
तपाईँहरू कस्तो मान्छेहरू, एक मुठी पानी त दिनु न। मेरो यस्तो अवस्था देखेर तपाईँहरूलाई अलिकति पनि दया लागेन?
हाम्रो गाउँ कति सुन्दर थियो, कति शान्त थियो। तिमीहरूले गर्दा अशान्ति भयो, अशान्ति।
हान्दाखेरि एकै ताल मर्ने गरी हान्ने हजुर, नत्र तपाईँलाई पाप लाग्छ।
PNP Media for unlimited entertainment and news.